नमस्ते, राधे राधे। तपाई विदेश हुनुहुन्छ अनि तपाईलाई विदेशमा व्यापार गर्छु भन्ने फिल आयो, व्यापार गर्ने कि नगर्ने त? तपाईले कमाइरहनु भएको छ पैसा 2-4 लाख रुपियाँ महिनामा या त त्योभन्दा बढी जति कमाउनु भएको छ कमाइरहनु भएको छ। अब तपाईको मनमा फिल के आउँछ भने मैले यदि व्यापारतिर हात हालेँ भनेपछि कतै मेरो त्यही अलिअलि कमाइ भएको पनि कतै डुब्ने त होइन भन्ने फिल पनि तपाईलाई हुन सक्छ। त्यस्तो अवस्थामा हामीले कसरी थाहा पाउने, मैले गरिरहेको कामभन्दा मैले गरेको व्यापार फाइदा हुन्छ भनेर कसरी थाहा पाउने त? यो हातमा सजिलै हजुरले थाहा पाउन सक्नुहुन्छ। अब हामीले हेर्न पर्ने के, पहिले चाहिँ तपाईँको व्यापार चल्छ कि चल्दैन, तपाईँ व्यापार गर्न योग्य मान्छे हो कि होइन, पहिला त्यो हेर्न पर्यो। त्यसको लागि आउनुहोस् यहाँनिर। व्यापार गर्न योग्य हुनको लागि यी 3-4वटा साइन मध्ये दुईटा साइन तपाईँसँग हुनैपर्छ फेरि है। एउटा कुरा, व्यापार गर्नको लागि यो व्यापार रेखा एकदमै सिधा गएर यो भागसम्म टच गरेको हुनै पर्यो है, या त योभन्दा माथि गएको हुन पर्यो। अर्को यहाँनिर 3-4वटा लाइन हुन पर्यो, 3टा लाइन त मिनिमम हुन पर्यो। अनि अर्को यो कान्छी औँला यो भागभन्दा माथि गएको हुन पर्यो, अर्थात् छोएको हुन पर्यो। यी तीनवटा कुरा त हुन पर्यो हैन। अनि अर्को कुरा, भाग्य रेखा एकदमै क्लियर हुन पर्यो, एकदमै सिधा हुन पर्यो हैन। भाग्य रेखा कसैको तलबाट हुन्छ भने कसैको यसरी माथिबाट पनि हुन्छ, तर प्रष्ट हुन पर्यो। यी चारवटा कुरामध्ये दुईटा कुरा तपाईँको हातमा हुनै पर्यो, ठिक। ल मानौ तपाईसँग यो रेखा छ र यहाँनिर दुई तिनवटा लाइन छन् भने पनि ओके। अझ यो नभएर यो कान्छीवाला टपसम्म पुगेको छ भने त सुनमा सुगन्ध अझ ओके भइगयो, तपाईँ व्यापार गर्न योग्य हुनुहुन्छ। अब व्यापार गर्न योग्य हुनुहुन्छ, व्यापार पनि तपाईँलाई शुभ छ। अब गर्ने कहिले त भनेपछि अब मानौ तपाईँ अब जति वर्ष हुनुभएको छ, मैले तपाईँलाई 30 वर्षदेखि माथितिरको एजमा सिकाउँछु है। यहाँनिर भयो यो 30 वर्ष, यसलाई चाहिँ हामीले 30 वर्ष मान्यौँ। अब यो 30 वर्षको एरिया भयो। अब व्यापार गर्नको लागि के हुन पर्यो, डाइरेक्ट रेखा योदेखि माथितिर एकदमै क्लियर रेखा हुनु पर्यो, सिधा रेखा हुनु पर्यो। एउटा कुरा एकदमै सिधा रेखा हुनु पर्यो, भाग्य रेखा। अर्को कुरा यहाँबाट यसरी एउटा रेखा अगाडि गएको छ, अर्थात् सनलाइन गएको छ भने पनि सुनमा सुगन्ध भयो, व्यापारमा अहिले नै जानुस्। यसको मतलब 30 वर्ष नै 31 वर्षका जानुस्, किनभने यहाँनिर 31 वर्ष हुन आउँछ हैन, व्यापार गर्न सक्नु नै भयो। अर्को कुरा यो लाइन छैन, ठिक। अब यहाँनिर फिस साइन बनेको छ, जस्तो कि 30 वर्षदेखि यसरी फिस साइन बनेको छ भने पनि तपाईँ 30 वर्षमै व्यापारमा जानुस्, सुनमा सुगन्ध भइहाल्यो। तर मैले भनिरहेको छु नि तपाईँलाई दुईवटा लाइन चाहिँ हुनैपर्छ। यिनी मैले देखाएको यहाँनिर 1 नम्बर, 2 नम्बर र 3 नम्बरका यिनी लाइनमध्ये दुईवटा लाइन चाहिँ हुनैपर्छ। अनि अर्को कुरा, यो फिस साइन जहाँनिरबाट छ, जस्तो कि यो लाइन भयो र फिस साइन यहाँबाट सुरु छ भने तपाईँ यहाँनिर व्यापार गर्ने होइन, 30 वर्षमा व्यापार गर्ने होइन, डुबिन्छ फेरि। तपाईँ व्यापार गर्ने भनेको 35 वर्षमा हो। 35 वर्षदेखि माथितिर व्यापार गर्नुभयो भने तपाईँले व्यापारमा सक्सेस प्राप्ति गर्नुहुनेछ। र अर्को कुरा, यी साइन हुँदाहुँदै पनि तपाईँको एकदमै म्याक्सिमम रेखाले काटेको छ र यो काटेको रेखा जस्तो कि एकदमै म्याक्सिमम रेखाले काट्यो हजुरको हैन, एकदमै म्याक्सिमम, तर के छ यो काटेको रेखा यो भाग्य रेखाभन्दा मोटो छ भने तपाईँ व्यापारमा हात हाल्ने होइन हैन। जुन दिनदेखि व्यापार गरिरहनु भएको छ, गर्ने सोच्नु भएको छ, त्योदेखि माथितिर मोटो रेखा देख्यो भने व्यापारमा हात हाल्ने होइन, तपाईँ लसमा जानुहुन्छ। र अर्को कुरा, यहाँसम्म अत्यन्तै राम्रो भाग्य रेखा थियो, एकदमै सिधा क्लियर भाग्य रेखा थियो, तर अब व्यापार गर्ने सोच्नुभयो, व्यापारमा हात हालिहाल्नुभयो, हाल्ने विचारमै हुनुहुन्थ्यो भनेपछि यहाँनिर मसिनो रेखा सुरु भएर मोटो, एक्कासी मोटो भएर भद्दा भयो, बादल लागेको जस्तो रेखा भयो भने तपाईँले व्यापार सुरु गर्ने होइन, तपाईँ डुब्नुहुन्छ। तपाईँको लागि एकदमै ठिक भनेको जागिर गर्ने ठिक, जब गर्ने नै ठिक हैन। अब यो भिडियो हेर्दा कसैलाई व्यापार गर्न सोचिरहेको व्यक्तिलाई चाहिँ कहिलेकाहीँ रिस पनि उठ्छ, किन हुँदैन, म गरेर देखाउँछु, कतिले गाली पनि गर्नुहुन्छ होला। जब व्यापार गर्नुहुन्छ, व्यापार गरेर जब तपाईँ लसमा डुब्नुहुन्छ, जब तपाईँलाई घाटा लाग्छ, तब बल्ल मेरो याद आउनेछ, त्यो गाली पनि फिर्ता गर्न मन लाग्नेछ है। त्यो भएर कुनै पनि क्षेत्रमा हात हाल्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ भनेपछि यी चिजलाई ध्यान दिएर हेर्नुभयो भने तपाईँको व्यापारमा सक्सेस हुने रेट अत्यन्तै राम्रो रहने गर्छ। र व्यापार गर्ने के त, कुन व्यापार गर्ने? ल मानौ यहाँदेखि तपाईँको फिस साइन सुरु भयो, मानौ कति वर्षदेखि, 34 वर्षदेखि फिस साइन सुरु भएको छ र कहिलेसम्म फिस साइन छ तहिलेसम्म व्यापार राम्रो हुन्छ, त्योभन्दा माथि हुँदैन। अनि त्यो फिस साइन सुरु भयो र व्यापार अब के गर्ने त? यसको लागि फेरि अब हात हेर्न पर्यो, फलामको व्यापार गर्ने कि या त ऊर्जाको व्यापार गर्ने कि या त पानीसँग सम्बन्धित व्यापार गर्ने कि हैन, या त केमिकलको व्यापार पो गर्ने हो कि टिचिङतिर पो लाग्ने हो कि हैन, यी कुराहरू चाहिँ हेरेर मात्र थाहा पाउने गरिन्छ। त्यही भएर हावातालमा व्यापार गर्छु भन्दैमा, सक्सेस भइन्छ भन्दैमा एकचोटि पनि नदेखाउँदै व्यापारमा हात हाल्नु त्यो मूर्खता हो चाहिँ मलाई लाग्छ। जति पनि सक्सेस व्यापारीहरू हुनुहुन्छ उहाँहरूले प्रत्येकचोटि प्रत्येक काम गर्नको लागि, प्रत्येक नयाँ व्यापार थप्नको लागि उहाँले 100% चिन्ह देखाउनुहुन्छ, 100% हात देखाउनुहुन्छ, 100% वास्तु देखाउनुहुन्छ, तब गएर व्यापार गर्नुहुन्छ, तब सक्सेस हुनुहुन्छ। हजुरहरूले नर्मल व्यापार गर्ने मान्छेलाई यो त राम्रो होइन होला भन्ने फिल भए तापनि जति पनि सक्सेस व्यापारी हुनुहुन्छ उहाँहरूले यी कुरा 100मा 100% मान्नुहुन्छ। त्यही भएर यदि तपाईँले कुनै व्यापार गर्दै हुनुहुन्छ, विदेशभन्दा बाहिर गर्दै हुनुहुन्छ भने पनि यी कुरा ध्यान दिँदा अत्यन्तै राम्रो रहन्छ। होइन भने एकचोटि परामर्श लिएर मात्रै व्यापार गर्नुभयो भने हजुरहरूको लागि राम्रो हुनेछ। अब नेक्स्ट भिडियो कस्तो खालको भिडियो बनाउने हो हजुरले कमेन्ट गर्न नभुल्नुहोला। त्यही कमेन्टको आधारमा मैले नेक्स्ट भिडियो बनाउनेछु। धन्यवाद, नमस्ते, राधे राधे।